पेट्रोल कम्पनीको ठुलो मालिक थियो, त्यो मालिककोमा गएर पूजा गर्न भनेर त्यसले एकदम ठुलो देखेछ सपना। सपना देखेर उसले मलाई आएर भन्यो, पण्डित दातारामजी हम यज्ञ कर रहा हूँ, मैले यज्ञ गर्दैछु, तपाईँले कृपा गरेर 5जना पण्डित ल्याएर पूजा गराइदिनुहोस् भनेर मैले 5जना पण्डित लिएर गएर उसको घरमा पूजा गराएँ। सबैलाई दक्षिणा त उसले 500 कति दिएछ, मलाई 1700 रुपियाँ हालेर दिएछ दक्षिणा है। त्यो जमानाको 1700 भनेको पैसा थोरो पैसा होइन, एउटा माइजी कम्पनी भने ठुलो पेट्रोल कम्पनी हो। मैले भने आप रखने का दक्षिणा देने का पैसा आप रख दिया, रखने का पैसा हमको दे दिया, ये 1700 के ये पैसा दक्षिणा बहुत जास्ती हो। एक दिनमा पाठ गरेको 1700 दक्षिणा भनेको त तपाईँको त्यतिखेर बहुत ठुलो रकम हो नि त्यो त। त्यहाँबाट उसले के भन्छन् भने मलाई, पण्डित गुरु पण्डित दातारामजी क्या मैं 1700 दिया कम्ती हुआ भन्छ नि। उसले साँच्चै दिएको रहेछ त्यो दक्षिणा मलाई। त्यहाँबाट त्यो त्यति भन्ने बित्तिकै दक्षिणा दिने, त्यहाँबाट उसले बोलायो सबै, उसको त्यो सेठले बोलायो, हिन्दू पन्जाबी हो, उसले बोलाएर के भन्यो भने देखो ये दुनिया में ये सर्वप्रथम पंडित दाताराम ज्ञवाली है जो दक्षिणा वापस देने को आया। ऐसा ईमानदार पंडित न था, न होगा, न होने वाला है। दक्षिणा वापस देने वाला पंडित मुश्किल में। आजको दिनबाट यो मेरो तेजरीमा भएको पैसा 1 रुपियाँबाट 1 लाख पैसा चाहिँ मलाई नसोधिकन पण्डितजीले चाहियो भने तुरुन्तै के अरे कर्जा दिनु, मलाई सोध्न पर्दैन, यति इमान्दार पण्डित हो भनेर म त्यही दिन त्यो 1700बाट 1 लाखको।